हेलो साथीहरू, हामीले खानासाना खाएर भ्यायो। अब चाहिँ यहाँ बाहिर यहाँ आमाले फुलहरूलाई यताउति सार्न लगाएको। अब यता यो सुन्तला हो कि मुन्तला हो के हो?
ऊ त्यो
खजुरा? खजुरा होइन त्यो, खोइ
कालो खजुरा। ल ल मरेको त।
यो के हो? यस्तो कति
खुम्ने किराले मेरो फुलहरू सबै खाइसक्यो।
कति धेरै हो के?
अझै यहाँ कति छ?
अस्ति नै पनि देखेको थियो यत्रो यो फुलहरू छ। हाम्रो मन्दिर। यो सिमी पनि फल्ने हो कि होइन हौ?
बोडी हौ।
बोडी भए पनि घाम लाग्छ आज त। आमाको काम
ए मुनि पनि
घाममा जति बेला पनि।
यिनीहरूले अन्डा पारेको होला। अब यो
कहाँबाट चाहिँ उत्पन्न हुन्छ हौ यिनीहरू है?
माटो हालौँ कि नहालौँ होला यो?
त्यो धनियाँ रोप्न लाग्नु भएको फेरि अब
उन्द्र ऊ हो बर्मा कमल।
ब्रह्मकमलको जरा यस्तो बनाइदिएछ है
अनि
बिचारे। यो फुलहरू हेर्नु त कसरी फुलेछ यता भुइँमा, घडी फुलहरू। अहिले मौसम यस्तो छ, अहिले एकछिन पानी पर्छ फेरि। अब एकछिन बाहिरतिर जान पर्यो, त्यसपछि आउनु पर्यो। अल्छी पो लाग्छ हो यस्तो बाहिरतिर जानलाई पनि। घाम हुँदा घामले सक्दैन, पानी हुँदा सक्दैन।
एसी बोकेर हिँड्ने एउटा
एसी कहाँ झुन्डाउने त, गाडीमा भए पो एसी, स्कुटीमा।
मरि मरि नाम्लो लगाएर हिँड्ने।
आमाको काम कहिले भ्याउने हो? कहिले भ्याउँछ?
मेरो त अब दिनभरि यस्तै हो। त्यो मेरो त्यो ऊ पर खुकुरी जस्तो छ नि यो त्यसले त
खुकुरी होइन कर्दाको। कस्तो राम्रो फुलेछ फुलहरू, वाउ फुल। आमाको खुकुरी अरे यो, कति ठुलो खुकुरी हो। बाबुले लिएर हिँड्ने जत्रो त खुकुरी छ।
खुकुरी होइन, यो कर्दा हो।
कर्दा हो यो,
धुलो पार्ता है हम।
त्यसले पो फुट्दैन।
यस्तो गरेर पार्छ। यसको पनि ऊ यसको पनि पारे हुन्छ त, टाली जाने रहेछ क्या ऊ यो त उयो
यो गमलाहरूमा दुलो हुन्न र? बरु एउटा के त्यो के फलामको जस्तो यस्तो सानो तिखो त्यसले
यसले नै हुन्छ।
ड्रिल मसिन थियो भने छेडा पारे हुन्थ्यो। फुल यो चाहिँ हाम्रो घरबाट लिएर आएको फुल हो है आमा? हेलो, फेरि यो के हो?
यो चुलो बनाएको
ए यो त उचाल्नु सकिन्छ र?
यति त सक्छ, अब अहिले लिपेपछि त सक्दैन होला।
नाम्लो लाउनु पर्छ होला।
नाम्लो लाएर बोकेर राख्ने अनि त्यो पकाउँदै राख्ने।
यो के हाल्नु भएको त यसमा फेरि?
यो त लेमन ग्रास सुकेको थियो,
यो
त्यही मुछेकै
ए यो मैले लिएर आइदिएको है माटो,
पोखराबाट ल्याएको माटो।
राम्रो छ नि यो माटो है।
यो काठमाडौँको माटो काले न काले छ, यो पोखराको माटो लाल लाल हो टुपे
फेरि के गर्नु?
गोभी किसका नाम है।
What are you doing, Mom? Again and again.
बनाइ चुला
I make छुला भन्नु नि तपाईँ
चुला
छुलो, I make छुलो गरिदिनु न।
पानी पर्नु लाग्छ। ऊ त्यहाँ हाम्रो घिरौँलाई झुन्डिरहेको छु पर। यो कहिले ठुलो हुन्छ?
ठुलो हुन्छ कि त्यतिकै फेरि
बाबुको बाइक जस्तै देखेछ त, साइकल त ठुलो है।
यता चुला, चुला चुला बनाउँदै हुन्छ यहाँ भिडियो अरे। मौसमले च्यालेन्ज दिइरहेको छ म्यारेज खेल्नु जाऊ भनेर, तर म्यारेज खेल्ने पार्टनर छैन। अब त बिर्सिहालेछु हौ।
राम्रो।
हामीलाई खेल्ने थियो, हामीलाई आउँदैन त के गरौँ।
हामी त
मौसमले च्यालेन्ज दिएको छैन।
अब यो कस्तो चेन्ज भएको फेरि चुलाको हो?
अलि उच्च बनाएको।
अहिले त किन होचोमा पाक्छ भन्नुभएको थियो त।
अनि फेरि त्यसले भाँडा कालो हुन्छ।
कति हिँड्छ हौ कमिला पनि यता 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 सबै।
आमामा कामिलाको त भन्नै पर्दैन। कामिला र खुम्ले किरा चाहिँ
आमाहरू कमिलाको धनी हो नि।
मान्नुपर्छ।
कुखुरा किरा त कति धेरै पाउँछ।
कहाँ फालिदिनु भयो त अहिलेको किरा?
पोको पारेर पोहोर
ऊ त्यो आमाको
तिमीहरूकोतिर खुम्ले किरा खान्छ होइन?
आमाको पछाडि कति राम्रो छ कि फुल।
खुम्ले किरा खान्छ होइन?
ऊ त्यो जुम गरेर हेरेको।
प्यारी हो।
माटोमा हुन्छ नि यत्रो यत्रो किरा, सेतो सेतो सेतो।
म त दिदीले मलाई पो भन्दैछ भनेर पछाडि फर्केर फेरि मैले कराउनु लाग्थ्यो।
खान्न।
के भयो?
चुरा चुला
तिमीहरूतिरको एउटा तामाङले भिडियो बनाउँछ त घम घम खाएको होइन?
यो चुला पनि कहिले बनाएर भ्याउने होला?
यहाँ भाँची जान्छ क्या, नाप्नु पर्छ नि घरिघरि।
पानी पर्यो, कस्तो भोक लाग्यो मलाई।
के खान्छ हौ?
अरे चाउमिन लिनु जाऊ न हौ।
कराइरहेछ चाउमिन किन खाने?
यो यति लामो राखिदिउँ,
किन?
वाउ,
कुटेर कुट्नु सकिन्छ?
सक्दैन, पर्दैन के हुँदैन त्यस्तै लाउनु।
म कुटेर आउँछु है।
त्यसले के डिस्टर्ब गर्छ त? के हुन्न, उचालेर हिँड्ने त हो, के पनि हुन्न।
यति लामो छ
कमिलाले यहाँ दुखी गरिसक्यो। यो तान्नु त, यो मच्छर हो होइन नि बेबी। एउटा यहाँ आलु निम्की खाने होइन?
निम्की लिएर आएको छु, अब बनाउँछु ल।
म त अहिले त म त आमा बेलुका अलि पछि ऊ त्यो परतिर जान्छु, थ्रेडिङ गरेर आउँछु।
म ल्याउँछु ल,
के गरेर
म ल्याउँछु ल।
थ्रेडिङ गरेर,
म त्यता जाने हो, म त्यताबाट
थ्रेडिङ अस्ति मैले यहाँबाट जाँदाखेरि कति 2 महिना पछि आएको होइन म, थ्रेडिङ पनि गरेको छैन। आमाको चुला कहिले कम्प्लिट हुन्छ होला?
उस
फुट्यो।
कहाँ फुट्छ
खुम्ले किरा खाने केटीको धेरै कुरा नगरे। म त
यो? कसले खाँदो रहेछ खुम्ले किरा?
I don't know.
यो तिर्पल
ए
एउटा त्यो खोइ कताको केटीले बनाउँछ कि खुम्ले किरा नै हो के त्यो, हामीलाई थाहा हुँदैन। माटोबाट कोट्याएर निकालेर खुम्ले किरा निकाल्छ
उसको
ल है, हाम्रो आमाको चुला यतिको बनिसक्यो।
अझै यहाँ लाउनु छ रे बाबा।
अब त्यो रोड किन हाने रोड चाहिँ?
यो यहाँ भाँडा बसाल्नुले हाल्नु भनेको यति लामो छ, भाँच्नु सक्दैन।
यतिको पनि टिक्छ होला त भाँडा।
ठिक छ ठिक छ।
होइन? डाकर निकाल्दैछौ क्या खाएर?
चुला बन्यो रे, चुला बन्यो रे।
खाएर डाकर त
यो चुलाको बारेमा के भन्नु चाहनुहुन्छ हजुर तपाईँ?
गर्दैछ होइन अहिले।
यो चुलाको बारेमा, यो चुला बाहिरतिर अलिअलि के के पकाउनु रहर लाग्यो होइन। अनि म
जाडोमा ठिक हुन्छ, त्यही पनि अहिले फेरि ग्यास पनि, अब मान्छेहरूले ग्यास बोकेर लाँदैछ त।
अहिले ग्यास पनि आधा आधा पाइरहेछ भन्छ,
मान्छेहरूले बाइकमा बोक्दै थियो अघि पनि।
त्यही कारणले मैले यो चुला बनाउँदैछु। अनि मलाई रहर पनि लागेको हो। अनि म अब यहाँ पोक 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 लगाउँछु।
के त्यो चुच्चो बनाउने
न त्यो कालो भइहाल्छ नि। ए आगो निभिहाल्छ नि, भ्याप्पै भाँडा बसाल्दा त।
कस्तो भन्ने रे?
ओइ कता गएको मर्छ त, यहाँ त आगो बाल्नुपर्छ।
आयो फेरि त्यो माथि गोलो गोलो बनाउने।
म बनाइसकेर देखाउँछु है साथीहरूलाई।
अब त्यो फाइनल लुक आएपछि है, फाइनल त्यो बनाएपछि के त्यसको राम्रो।
अब सबै तयार भएपछि बनाउँछु, ए देखाउँछु ल साथीहरूलाई। घाँस काट्नु जानु पर्यो अलिकति।
लेमन ग्रास ऊ त्यो फुल काट्नु न, ऊ जलबिरे भने
कुन यो मेरामै मेरो ज्यान।
कस्तो राम्रो फुलेको के, मलाई त्यही मन परेछ। I love this. हामी चाहिँ अब यो भोक लाग्यो अनि यो दिदीलाई आलु काट्न पठाएको, आलु फ्राई गर्ने हो। अनि आयो मेरो ढाँड। अनि मैले चाहिँ यहाँ आटा गुनेर राखेको छु।
आन्टी आएन?
हेलो मिस,
आएन।
हजुर ट्युसनको फी आइसक्यो, thank you.
ट्युसनको फिस।
के भनेको खान्छ कि तर यो
म त समर पो आयो होला भनेको त।
नानु ट्युसन पढ्ने नानु हो के
उनीहरूको टाइमै भएको थिएन।
हो त्यो यो ओछ्याउ नानु
होइन होइन, म त्यहाँ धुन्छु अहिले त।
धुने चिसो हुन्छ नि त, फेरि कहाँ बस्ने त आमा?
पर्छ नि,
म आमाको चुला देखाउँछु है। अब आमाको फाइनल चुला कस्तो भयो?
अब अझै उगार्नुपर्छ।
यो सुक्छ नि, फेरि फुट्छ, फेरि लिप्न पर्छ है। यी आमाको चुला
गोबर भए त राम्रो हुन्थ्यो।
के हुन्न, यो पनि बलियो हुन्छ।
बलियो त बलियो हुन्छ, यो हलाउँदा पनि हल्लिँदैन।
कति चिटिक्कैको भएछ है,
ए कस्तो देखेको
जता बोकेर हिँड्ने पनि हुन्छ है।
भारी न भारी छ।
राम्रो छ नानु चुला, कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो? फुल हमारे
यति चाहिँ म धोइहाल्छु होइन, यता चाहिँ त्यो ओछाइदिएको
हजुर।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अहिले 4:30 हुँदैछ, अहिले चाहिँ भिडियो बनाउँदैछु। अरू भ्लग चाहिँ सोनीले घरमा बनाइसकेछ होइन, अनि म चाहिँ अहिले दिउँसो यहाँ आएर मात्रै बनाउँदैछु किनभने अलिक बिजी भएको कारणले चाहिँ। अनि सोनी भएपछि अनि उसले भ्लग बनायो अनि मलाई सजिलो भयो क्या, अनि उसले बनायो। अनि म चाहिँ पसल आएर अहिले पनि के भन्छ 4:30, 4:26 भएको थियो अघि मैले टाइम त 4:30 चाहिँ भयो, त्यति अब भयो। अनि मैले यो चाहिँ मेरो अर्जेन्ट काम थियो कि होइन, यो चाहिँ आज आएको काम हो। आज मैले एउटा गरेँ, मैले यो चाहिँ दिनुपर्ने छ, पर्सि दिनुपर्ने छ। त्यो भएर चाहिँ एउटा यसको चाहिँ मैले एउटा ब्लाउज चाहिँ मलाई पर्पल खालको यस्तो खालको ल्याएर बनाइदिनु भन्नुभएको छ र एउटा यसको सेट हो कि बनाइराखेको मैले अहिले। बाउलहरू जोडिसकेँ मैले, अब हातको काम मात्रै बाँकी छ, त्यो चाहिँ लगेर जान्छु म घरमा। र यसको ब्लाउज खोज्नुपर्ने छ कि, किनभने मैले रुपियाँको ब्लाउजहरू म राख्दिनँ कि, त्यसैले चाहिँ यहाँ चाहिँ मेरो यो चाहिँ ब्लाउज रेडी भइसकेको छ साथीहरू। यहाँ यस्तो राम्रो छ कि यसको ब्लाउज, तर दुःख के सिलाउने टिस्यु हो नि त, यो टिस्यु फेब्रिक हो नि त। अनि एकदमै गाह्रो, एक एक टाँका गलामा हातले हानेर अनि बल्ल भयो कि यो चाहिँ भइसक्यो। अब यसको झुम्का बनाउने छ अनि हातको कामहरू बाँकी रहन्छ, त्यो त म पछि गरे पनि हुन्छ। पहिला नम्बर चाहिँ ब्लाउज किन्नुपर्छ। अनि मेरो कुर्ती दुईवटा बनाउनु पर्ने छ, त्यो बनाउँछु। अनि त्यसपछि ठिक्क जाने बेला पनि हुन्छ साथीहरू। त्यस्तै हो साथीहरू। अब यसको फल्स पनि छ, यो फल्स पनि अब मुनि मेसिनले हुन्न जस्तो लाग्यो, पुरै हातले हाल्नुपर्ने जस्तो छ यसको फल्स। हेर्छु म के गर्छु अब भनेर यसलाई चाहिँ। अब म यो कामहरू सिधाइहाल्छु साथीहरू। यो अब 15 मिनट 10 मिनट जतिको काम छ मेरो यहाँ, झुम्काहरू बनाउने यताउता। अनि त्यसपछि म कुर्तीहरू फिटिङ गर्छु, सेम कुर्ती दुईवटा छ। अनि त्यो भएको भएर चाहिँ यति नै हो साथीहरू। अब घर गएर भेट्छु फेरि म बेलुका। अहिलेको लागि
तर
हावाको तालमा आयो त यिनीहरू।
त्यतिकै लाने पो होला
ल आऊ आऊ आऊ, यहाँ क्यामेरा उ गरेर बसेको छु म।
घर। ए धनकुटा जाने
धनकुटा
ऊ त्यो आमाको लुगा टिपेर भित्र राखिदेऊ न, धोएर ल्याएको।
घुम्नु पर्यो।
ए कहिले त कहिले टाढे पारा।
टाढे पारा होइन, टाढे पखरा।
साह्रै पर जाने भन्थ्यो त।
गऱ्यो त्यो है मारे।
गरेर
नयाँ टी सर्ट किनेको हिजो धोएको के लाग्यो यस्तो?
अब के छ ए खै
मम मम अन्त यहाँ लगाएको 8 kg weight loss भएको रहेछ
के हो तेरो? आम्मामा 8 केजी कति महिनामा?
1 मन्थ।
एक महिनामा।
एक महिनामा 8 केजी कम?
अहिले एक महिना अहिले मैले असारबाट स्टार्ट गरेको, मलाई याद छैन, मैले क्यालेन्डर
कति महिना त?
ए यसले गरेको हो।
पनि हेरेको रहेछ। हजुर अहिले अहिले हेर्नु त। म जाँदाखेरि एक महिना भइसक्यो एक्सर्साइज गरेको भन्ने त। कहाँ भयो एक महिना भएको छैन।
ल ठिक छ, 2 महिनामै भयो। ल 2 महिनामा पनि 8 केजी भनेको।
होइन, 2 महिना त भएकै छैन के।
आमामा एक महिनामा 8 केजी भनेको त धेरै हो नि, म पनि
ल 2 महिना भए पनि 8 केजी
मैले कति मिहिनेत गरेको त, अनि त्यो कति पसिना बगाएँ मैले,
घट्न पाएँ।
2 महिनामा 8 केजी भनेको पनि ठिक छ।
कम्ती गाह्रो हुन्थ्यो।
अब फेरि एक महिनामा यति मिहिनेत गर्यो, अब फेरि एक दुई छक्का
600 ग्राम। ए अब त गर्ने नि,
6 महिनामा त कविता सोनी त 6 महिनामा त एकदम पर्फेक्ट हुन्छ।
अगाउने भने फेरि
त्यही त। म 1 केजी बढाएको छु।
कहिले त प्रेग्नेन्ट भए जस्तै छ,
मोटा छु तर
जुडुवा जुडुवा छ।
होइन, पातलो चाहिँ भएछ, मासु चाहिँ टाइट भएको के उसको।
मुख हेर्दा यत्रो छ, भुँडी मात्रै छ उसको। फेरि हामी चाहिँ यहाँ टुल्की हेर्दैछौँ। तिमीहरू खाना नखाने?
खाने खाने छ है, दाल भात तरकारी
मासु माछा अन्डा के खाने? नखाने? ल
जे खाने भए पनि छ।
ल है ल। सोनीलाई देखेर त्यसो भए त मलाई खुसी लाग्यो। अब तेरो अलिकति हिप घट्नुपर्छ है सोनी, बस, अरू त ठिक छ।
त्यो घट्नुलाई 7-8 महिना लाग्छ।
7-8 महिना चाहिँ होइन, मतलब 6 महिना राखौँ होइन, 6 महिनामा चाहिँ ठ्याक्कै ज्यान हुन्छ कि।
बिस्तारो फेरि
अनि मतलब यति हतारमा पनि गर्नु हुँदैन क्या।
मासु एकदमै साह्रो छ नि त, त्यही भएर घट्नु अलिकति भएको।
उसको मासु साह्रो छ नि त। ऊ त घट्यो भने त हाइटी छ।
म त फेरि पसिना फेरि निस्केको निस्केको, आफ्नो त आधी घन्टा गर्दा पनि पसिना आउँछ।
आमा यहाँ के के मोबाइलमा हेरेर के के बुन्नु भयो यहाँ। यहाँ हेर्नु आमा,
कान्छी तेरो चाहिँ के कलरको हो?
यस्तो यस्तो
मासु
के। ए रिपोर्ट चाहिँ कहिले आउँछ तेरो?
मेरो छामै के भन्छ
त्यसको भोलि आउँछ।
ए।
हल्लाइदिनुपर्छ।